नमस्कार, म श्याम कुमार श्रेष्ठ, मोटिभेसनल स्पिकर तथा ट्रेनर। आज अर्को एउटा रिचर्ड फेनमेनको जीवन बदल्ने कोट लिएर आएको छु। In life there is no one day to regret. Good day give you happiness, best day give you memory, bad day give you experience, worst day give you lesson. अर्थात् राम्रो दिनले खुसी दिन्छ, उत्तम दिनले मेमोरी, खराब दिनले अनुभव दिन्छ, खत्तम दिनले लेसन। मान्छे ज्ञानको कमीले पछि परेको होइन, सिपको कमीले पनि पछि परेको होइन, योग्यता, क्षमता र गुणको कमीले पनि मान्छे पछि परेको होइन, न त मान्छे हिम्मत हौसलाकै कमीले पछि परेको हो, न त आँट र जोसकै कारण मान्छे पछि परेको हो, न त अनुभव र ज्ञानकै कारण मान्छे पछि परेको हो। मान्छे उसमा भएको मनोवृत्ति, सोच, बुझाइ र अर्थैले पछि परेको हो। मान्छे कसरी सोच्छ, कसरी धारणा बनाउँछ, कसरी बुझ्छ र कस्तो अर्थ लगाउँछ कुराको, त्यसमा मान्छेको जीवन कस्तो हुन्छ भन्ने थाहा हुन्छ। किनकि मान्छे जस्तो सोच्छ, जस्तो धारणा बनाउँछ, जस्तो अर्थ लगाउँछ, त्यसै अनुरूप हिँड्छ। त्यसैले मान्छे स्वर्गरूपी आफ्नो जीवन नर्कमुखी बनाउँछ। खुसी खुसी बिताउन सक्ने जीवन उसले दुःखपूर्ण बिताउँछ। सफलतामा जान सक्ने जीवन उसले असफलतामा बिताउँछ। अमृत रस उत्पादन गर्न सक्ने मान्छे शरीरभित्र विष उत्पादन गरेर आफूले आफूलाई डढाउँछ, आफ्नो आन्तरिक शक्तिलाई घाँटी निचोरेर मार्दछ। मान्छे जस्तो सुकै दुःख, पीडा, गल्ती, असफलता, बाधा, अवरोध, चुनौती र समस्याको बीच पनि खुसी सुखी भएर बाँच्न सक्छ र सामान्य अवस्थामा पनि अत्तालिएर मर्न सक्छ। मान्छे मात्र यस्तो प्राणी हो जो अरूको वचनबाट पनि मर्न सक्छ। अरूको वचनबाट मर्ने कुरामा एउटा कथा याद आयो। एकपटक एकजना मान्छेलाई फाँसीको सजाय दिइएछ र मनोवेत्ताहरूले यसलाई चाहिँ प्र्याक्टिसको रूपमा उसलाई यसरी नमारौँ, फाँसी दिएर नमारौँ, हामी अर्कै तरिकाले एउटा प्र्याक्टिस गर्नु छ, एउटा अनुसन्धान गर्नु छ भनेर त्यो मान्छेलाई चाहिँ सर्पले, विषालु सर्पले डसाएर मार्ने भन्ने योजना बनाएछन् र उसलाई सुनाइयो रे, तिमीलाई एउटा खतरनाक विषालु सर्पबाट मारिने भइयो, जसले गर्दा तिमी एक मिनटमा मर्छौ, फाँसी लाउँदा तिमीलाई कष्ट हुन्छ, त्यही भएर सर्पलाई डसाएर मार्छौँ है भनेर उनलाई भनेछन्। उनले स्वीकार गरेछ र उनलाई एउटा कुर्सीमा राखिएछ, आँखामा पट्टी बाँधिएछ र दुईवटा पिनले उनलाई सर्पले जस्तै घोचिएछ। नभन्दै 5 मिनटको अन्तरमा ऊ चाहिँ फेन्ट भएछ र उसको मृत्यु पनि भयो अरे। पछि अनुसन्धान गर्दाखेरि उसको शरीरमा विष पनि भेटियो अरे। यसरी मान्छे कसैको भनाइबाट पनि मर्न सक्छ। यहाँ लेखक भन्न चाहनुहुन्छ, केही गर्न चाहने मान्छे, सपना साकार पार्न चाहने मान्छे, सफलता चाहने मान्छेले जीवनको कुनै दिनलाई पछुतोको रूपमा लिनु हुँदैन। यही पछुतो हो मान्छेलाई पछाडि पार्ने। ईर्ष्या, द्वेष, घृणा, जलन, सम्पूर्ण नकारात्मक कुराहरू यसैबाट निस्किन्छ। आफूले आफूलाई कमजोर, निकम्मा, बेकम्मा र हुतिहारा बनाउने पनि यही पछुतोले नै हो। पछुतोले मान्छेलाई भूतकालमा लान्छ र त्यो भूतकालका असफलता, गल्ती, कमजोरीहरूले त्यसलाई घेरेर राख्छ। ती भूतकालका मसानहरूले उसलाई त्यहाँबाट छोड्दै छोड्दैन र वर्तमान ती कुराहरू झेल्दा झेल्दा, त्यसलाई सम्झिँदा सम्झिँदा बितेर जान्छ र भविष्य ध्वस्त हुन्छ। त्यसैले लेखक भन्न चाहन्छन् यहाँ, हामीले हाम्रो जीवनलाई चारवटा दिनमा डिभाइड गर्नुपर्छ। Good day, best day, bad day र वर्स्ट डे। हामीले कुनै दिन पनि रिग्रेटको लागि छुट्याउनु हुँदैन। हामीलाई खराब दिनले प्रत्यक्ष भोगाइको अनुभव दिन्छ, सिख दिन्छ, ज्ञान दिन्छ।
के गर्नु हुन्छ के गर्नु हुँदैन त्यो ज्ञान दिन्छ, निर्णय गर्न सजिलो बनाइदिन्छ। त्यसै गरी खत्तम दिनले हामीलाई ज्ञान, सिख, शिक्षा, सबक, बुझाइ, समाज, आत्मज्ञान र अन्तर्दृष्टि दिन्छ। यही लेसन र एक्सपिरियन्स हो जुनमा पेन भरिएको हुन्छ र हामी आफूले आफूलाई चेन्ज गर्छौँ। हामी समय अनुकूल, परिस्थिति अनुकूल त्यसलाई ढाल्न थाल्छौँ, आफूलाई परिस्थिति अनुसार ढाल्दै अगाडि बढ्छौँ। मान्छेले सफलताभन्दा असफलतामा बढी सिक्छ। सफलतामा मान्छेले खुसी, आनन्द, बधाई, अवार्ड, रिवार्ड, प्रशंसा पाउँछ र कति त क्षणिक आनन्दमा आफ्नो जीवन बर्बाद पनि गर्छ। मत्याइ बढ्छ, घमण्ड बढ्छ, फिक्स माइन्डसेट बन्छ, अरूलाई हेला घृणा गर्ने हुन सक्छ। मान्छेले कसरी अलर्ट हुने, कसरी बिहेभियर हुने, कन्सन्ट्रेट कसरी हुने, डिटरमाइन कसरी हुने, फोकस कसरी हुने असफलताबाट सिक्छ। मान्छे कसरी पछारिने र पछारिएर कसरी उठ्ने र उठेर कसरी सम्हालिने र सम्हालिएर कसरी अगाडि बढ्ने भन्ने असफलताबाट सिक्छ। धैर्य कसरी गर्ने, रिजिलियन्ट कसरी बन्ने, पर्सिभिरेन्स कसरी बन्ने र आफ्नो अपोजिट अवस्था, उल्टो अवस्था, कठिन र जटिल परिस्थितिबाट कसरी कमब्याक हुने भन्ने कुरा मान्छेले असफलताबाट सिक्छ। असफलताबाट मान्छेले सारा आफ्नो घमण्डहरू हटाउँछ, आफ्ना इगोहरू, आफ्ना नकारात्मक गुणहरू, अरूलाई घृणा गर्ने, अरूलाई हेला गर्ने सब कुरा हटाउँछ। मान्छे नम्रता, विनम्रता, दयालु, कृपालु र वास्तविक रियालिटीमा मान्छे असफलताबाट आउँछ। असफलताको सिख ठुलो छ। त्यति मात्र हो कि असफलताबाट मान्छे नबिग्रनको लागि, मान्छे उल्टो बाटोमा नजानको लागि मान्छेले रिग्रेट चाहिँ गरिदिनु भएन, कुनै दिनलाई सम्झेर रिग्रेट मान्नु भएन। जसरी लेखकले माथि भन्नुभएको छ, ब्याड डेले एक्सपिरियन्स दिन्छ, वर्स्ट डेले लेसन दिन्छ। यो एक्सपिरियन्स र लेसन लिएर मान्छे अगाडि बढ्यो भने मान्छेलाई सफल हुनबाट कसैले रोक्न सक्दैन। कुनै मान्छे त्यस्तो छैन होला जो असफल नभइकन अगाडि बढे। मान्छे बुझाइ र अर्थाइले अगाडि बढ्न सक्छ। त्यसैले यहाँ लेखकले भन्न चाहनु भएको छ, ब्याड डे र वर्स्ट डेलाई एक्सपिरियन्स र लेसन लिएर अगाडि बढ्नुपर्छ। हस् त, यो मेरो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु। धन्यवाद।